नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम विश्वास यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। 20औं शताब्दीका लिभिङ इन्साइक्लोपिडिया मानिएका नोबल पुरस्कार विजेता विश्व प्रसिद्ध दार्शनिक बर्ट्रेन्ड रसेलको मेगा न्यारेटिभ्सलाई म यहाँ स्मरण गर्न चाहन्छु। चर्चित हुने घनचक्करमा भागदौड लगाउनुभन्दा गुमनाम मान्छेहरूको कथा धुइँपत्याल खोज्नुहोस् र तिनको उद्धार गर्नुहोस्, यो नै तपाईँको निम्ति श्रेयस्कर हुनेछ भनेर उहाँले भन्नुभएको थियो। मेरो कविताको शीर्षक प्रतीक्षा। फेरिनेछ सबै सबै, बदलिनेछ अनायास सृष्टिको नियम। झरीपछिको आकाश झैँ खुलेर हाँस्नेछ मौसम। फेर्नेछ पृथ्वीले हतार हतार आफ्नो हिलाम्मे कपडा। फैलनेछ आकर्षक गहना जस्तै मनमोहक प्राकृतिक दृश्य। कलिलो सूर्योदय, धुपी सल्लाका रुखहरूसँगै गुनगुनाइरहेको चञ्चल बतास, शीत टल्किएका पातहरूबीच पिङ खेलिरहे झैँ दुर्लभ हिमाली फूलहरू। देखिनेछ कुनै समय यस्तो। जुर्मराउनेछन् मान्छेहरू सर्पले काचुली फेरे जस्तै जंगली चोला बदल्न। त्यति बेला अरूका सुखहरू अपुताली झैँ भोग गर्ने उत्ताउला राजकुमारहरू बाध्य हुनेछन् हिरासतका अपमानित कैदी जस्तो शरदका चिसा रातहरू गुजार्न। बल्ल बुझ्नेछन् तिनले हिउँदे जाडोमा कठ्याङ्ग्रिन विवश उपनिवेश जस्ता झुपडीका व्यथा कथा। यता ओभरकोट झैँ हिउँले सजिएका कर्कलाका पातहरूमाथि जुनेली रातमा कुमारी चन्द्रमा टल्किएको देखेर उत्तेजित हुनेछ। यो वैशालु ग्रह प्रतीक्षाको अर्को नाम हुन सक्छ। पवित्र क्रान्ति प्रारम्भको अर्को नाम हुनेछ क्रान्ति। देशभक्तिको दोस्रो नाम हुनेछ क्रान्ति। मानवताको अर्को स्वरूप हुनेछ क्रान्ति। म पुण्य गौतम विश्वासलाई बिदा दिनुहोस्।